साथीहरु, खुसीको कुरा के छ भने अबदेखि हामीले इन्टरनेसनली कुनै पनि फ्रिलान्सिङ गरेर इन्कम गरेका छौँ भने खल्ती वालेटको थ्रु सजिलैसँग रिसिभ गर्न सकिन्छ। अहिलेको समयमा नर्मली के छ भने यदि तपाईँ कुनै एउटा फ्रिलान्सिङ साइटमा जानुहुन्छ भने तपाईँले विभिन्न जबहरू पाउनुहुन्छ। इभन तपाईँले हेर्न सक्नुहुन्छ आजभोलि भिडियो एडिटर, यस्ता खालका युट्युब भिडियो क्रिएटर, यस्ता खालका जति पनि जबहरू छन् तिनी फ्रिलान्सिङ साइटहरूमा एभाइलेबल छन्। र यस्तो अवस्थामा तपाईँले जब यहाँनिर आफ्नो प्रोफाइलमा क्लिक गरेर जस्ट एकाउन्ट सेक्सनमा जब जानुहुन्छ, यहाँनिर तपाईँले अर्निङ गरेको पैसालाई विथड्र गर्न खोज्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिर विथड्र मेथडहरूमा विभिन्न मेथड देख्न सक्नुहुन्छ। जब तपाईँले यहाँनिर आफूले रिसिभ गर्न मिल्ने ब्यालेन्स अर्निङ गर्नुहुन्छ, त्यस्तो अवस्थामा तपाईँले इन्टरनेसनल्ली पेमेन्ट रिसिभ गर्न सक्नुहुन्छ खल्तीबाट नै। खल्तीबाट रिसिभ गर्नको लागि सबभन्दा पहिले तपाईँले खल्ती वालेटमा आफ्नो एकाउन्ट क्रिएट गरेको हुनुपर्छ। खल्ती वालेटमा एकाउन्ट कसरी क्रिएट गर्ने मैले भिडियो बनाएको छु, माथि आइकनमा टच गरेर तपाईँले त्यो भिडियो वाच गरेर आइडी क्रिएट गर्नुहोला। अब तपाईँले यति गरिसकेपछि जस्ट आफ्नो मोबाइल फोनमा खल्ती वालेटको थ्रु कुनै पनि इन्टरनेसनल पेमेन्ट स्ट्राइपको माध्यमबाट रिसिभ गर्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर हेर्न सक्नुहुन्छ रहेको छ मसँग खल्ती, क्लिक गर्छु मैले खल्तीमा। खल्तीमा लगइन हुनुहोला। लगइन भइसकेपछि फ्रन्ट स्क्रिन यस्तो तरिकाबाट डिस्प्ले गर्छ र तपाईँले स्टार्टिङमै देख्न सक्नुहुन्छ स्ट्राइप आइएमई भनेर लेखेको छ, स्ट्राइप now on Khalti भनेको छ, विश्वभरबाट स्ट्राइप मार्फत पैसा डाइरेक्ट खल्तीमा भनेर भनेको छ। तपाईँले जस्ट यसैमा टच गरेर पनि रिसिभ गर्न सक्नुहुन्छ। इभन तपाईँले यहाँनिर विभिन्न अरू अप्सन तलपट्टि पनि देख्न सक्नुहुन्छ, जस्तै यहाँनिर फिचर्ड सर्भिसमा स्ट्राइप भन्ने सेक्सन पनि रहेको छ, यसमा टच गरेर पनि तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। फ्रन्टमा टपमा आएको यो मेसेजमा टच गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ स्ट्राइप रिक्वेस्ट भनेको छ। यदि तपाईँले इन्टरनेसनली कुनै पनि पेमेन्ट कसैको मार्फत रिसिभ गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यो पेमेन्ट मेथड तपाईँले युज गर्न सक्नुहुन्छ। यसको लागि just your personal PAN is mandatory भनेको छ। तपाईँले प्यान नम्बर चाहिँ राख्न एकदमै जरुरी छ भनेपछि प्यान नम्बर तपाईँले बनाएको हुनुपर्छ। प्यान नम्बर कसरी बनाउने मैले अलरेडी भिडियो बनाएको छु, माथि आइकनमा गएर तपाईँले चेकआउट गर्नुहोला, सजिलैसँग तपाईँले प्यान नम्बर पाउन सक्नुहुन्छ। अब तपाईँले सेन्डिङ कन्ट्रीमा क्लिक गरेर कुन कन्ट्रीबाट पैसा रिसिभ गर्न खोज्नुभएको छ त्यो कन्ट्री सेलेक्ट गर्नुहोला। यहाँनिर दुईवटा कन्ट्री तपाईँले हेर्न सक्नुहुन्छ, युएसए र युके रहेको छ। अदरमा क्लिक गरेर तपाईँले अरू कन्ट्रीबाट पनि रिसिभ गर्न सक्नुहुन्छ। युएसएमा टच गरेपछि एमाउन्ट करेन्सी भनेको छ, जस्ट क्लिक गरेर कुन करेन्सी रिसिभ गर्ने हो त्यो यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। दुईवटा करेन्सी अहिले एभाइलेबल छन्, पछि यसमा थप हुनेछन् पक्कै पनि। युएसडी र जिबिपी रहेको छ, हामीले युएसडी सेलेक्ट गर्छौँ र जस्ट रिक्वेस्ट एमाउन्ट भनेको छ, जस्तै मान्नुहोस् मैले $100 रिसिभ गर्न खोजेको छु। पर्पज अफ रिक्वेस्टमा क्लिक गरेर यहाँनिर विभिन्न अप्सन तपाईँले देख्न सक्नुहुन्छ। पर्सनल सेभिङ भनेको छ, लोन पेमेन्ट भनेको छ, यस्तै विभिन्न अप्सन तपाईँले यहाँनिरबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले जस्ट यहाँनिर स्यालेरी पेमेन्टमा मैले क्लिक गरिदिन्छु, तपाईँले अरू अप्सन पनि सेलेक्ट गर्न सक्नुहुन्छ। कन्टिन्यूमा टच गर्नुहोला। कन्टिन्यूमा टच गर्दा बित्तिकै हामी नेक्स्ट स्क्रिनमा जान्छौँ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ माथिपट्टि भनेको छ रिक्वेस्ट एमाउन्ट करेन्सी युएसडी र सबै डिटेल देखाइरहेको छ कि तपाईँले यो रिक्वेस्ट गर्दाखेरि $100 रिक्वेस्ट गर्दा तपाईँले कति पाउनुहुन्छ, $96 पाउनुहुन्छ। भनेपछि तपाईँको $4 जुन छ उसले ट्याक्सको रूपमा काट्नेछ। तलपट्टि हेर्न सक्नुहुन्छ भनेको छ एक्सचेन्ज रेट 150.16 देखाइरहेको छ भने यसमा हामीले टोटल्ली 10,000 रुपियाँको कति पैसा पाइन्छ भने 14,415 रुपियाँ भनेको छ। र तपाईँले हेर्न सक्नुहुन्छ TDS 5% advance tax will be deducted भनेको छ। 5% ट्याक्स पनि तपाईँकोमा काट्नेछ भनेपछि अझै तपाईँले यसलाई डिडक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै भनेको छ सेन्डर डिटेल, कसको थ्रु तपाईँले रिसिभ गर्दै हुनुहुन्छ त्यसको नाम यहाँ मेन्सन गर्नुहोला र त्यस्तै सेन्डर इमेल एड्रेस, एउटा इमेल आइडी यहाँ मेन्सन गरिदिनु होला र your personal detail भनेको छ, यहाँनिर ख्याल गर्नुहोस् है, तपाईँको प्यान नम्बर यहाँनिर राख्ने हो। भनेपछि तपाईँले पर्सनल एकाउन्ट नम्बर जुन निकाल्नु भएको छ अहिले रिसेन्टली हो त्यही प्यान नम्बर यहाँ मेन्सन गर्नुहोला। अब हेर्न सक्नुहुन्छ अकुपेसन भनेको छ, क्लिक गरेर तपाईँले अकुपेसन सेलेक्ट गर्नुहोला। मैले जस्तै बिजनेस भनेर सेलेक्ट गरेँ। यहाँनिर हेर्न सक्नुहुन्छ टर्म्स एन्ड कन्डिसन छ, क्लिक गर्नुहोला। माथिका सबै डिटेल भने तपाईँले भर्नुहोला र जस्ट तपाईँले यहाँनिरबाट सबमिटमा क्लिक गर्दा बित्तिकै अटोमेटिकली यो पेमेन्ट रिक्वेस्ट हुनेछ र त्यो व्यक्ति जसबाट तपाईँले पैसा रिसिभ गर्न खोज्नुभएको छ त्यो एमाउन्ट तपाईँको खल्ती वालेटमा आउनेछ। लगभग यो सबै प्रक्रिया गरिसकेपछि तपाईँले जसबाट यो एमाउन्ट रिसिभ गर्न खोज्नुभएको छ त्यसलाई भने जानकारी गराउनु होला, यसको स्क्रिनसट लिएर सेन्ड गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईँले फ्रिलान्सिङ वा कुनै पनि माध्यमबाट इन्कम गर्नुभएको छ युएसडीमा भने सजिलैसँग स्ट्राइपको माध्यमबाट खल्तीमा लोड गर्न सक्नुहुनेछ। अहिले त मैले कतैबाट पनि पेमेन्ट रिसिभ गर्नुपर्ने छैन, त्यसैले गर्दा मैले फुल प्रोसेस तपाईँलाई देखाउन सकिनँ। आगामी समयमा जब मैले यसलाई रिसिभ गर्ने बेला हुन्छ त्यो बेलामा भने मैले तपाईँलाई एउटा अझै भिडियो बनाएर फुल प्रोसेसको भिडियो पनि तपाईँलाई देखाउनेछु र रिसिभ गरेर खल्ती एकाउन्टसम्म ल्याउने प्रक्रिया बताउनेछु। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो प्रक्रियाबाट हामीले सजिलैसँग स्ट्राइपको माध्यमबाट खल्ती एकाउन्टमा अनलाइनबाट गरेको इन्कम स्ट्राइपको माध्यमबाट ल्याउन सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.